Hello, hi everyone, welcome back to माईली भाउजु डेली भ्लग्स। यो हो परवल, हरियो परवल। खानलाई चाहिँ मैले धेरै पटक खाएको छु, तर पकाउन चाहिँ आज फर्स्ट टाइम। मलाई पकाउन त्यति आइडिया भएन, तर पनि अब जमाना अनुसारै च्याट जिपिटीमा एकदम सर्च गरेर हेरेको, लामो लामो काट्नुहोस् भन्यो है। तर मैले खाँदाखेरि पनि चाहिँ लामो लामो कटिङ गरेको नै खाएको थिएँ। अनि मैले सुक्खा बनाउनुहुन्थ्यो मम्मीले, अनि सुक्खा नै खाएको थिएँ, त्यो भएर म पनि सुक्खा बनाउने ट्राई गर्दैछु। मैले आधा किलो परवल हो यो, अनि दुईवटा आलु चाहिँ मिक्स गरेर काटेको छु, आलु पनि लामो लामो गरेर। यहाँ तेल बसालेर मैले प्याजलाई फ्राई गरिसकेको छु। म धेरै फ्राई गर्दिनँ। मैले हेरेर सर्च गरेर हेरेँ, तर अब आफ्नो आइडिया अनुसार सर्च गरेर हेरे अनुसार पनि मैले पढेर हामीले रिभिजन गर्थ्यौँ नि आफ्नो तरिकाले, समग्रमा लेख्थ्यौँ नि सारांश हो, त्यस्तै गरेर पढ्नु त मैले पढेँ, आइडिया लिएँ। अब त्यसमा म आफ्नो आइडिया मिक्स गरेर पकाउन थालेँ है। अब म यसमा लसुन र खुर्सानी कुटेको राख्छु। लसुन र खुर्सानी कुटेको राखेँ मैले। खुर्सानी पनि मेरो आफ्नै करेसा बारीको हो, लसुन पनि मेरो आफ्नै बारीको हो। डल्ले खुर्सानी हो, सबैलाई थाहा छ नि त है। अनि अब यति राखिसकेपछि म धेरै यसलाई फ्राई नगरिकन, ढिला नगरिकन यसमा अब परवल राखिदिन्छु। आगो चाहिँ एकदम एकदम मिडियमभन्दा पनि स्लो, सबभन्दा मिनिमममा गराएको छु मैले। अब मैले यसमा यो धोई पखाली काटीओरी ठिक्क बनाएको परवल राखिदिएँ। आलु पनि मिक्स गरेको छु है मैले साथीहरू। आलु भनेको अब तरकारीको राजै हो कि कहाँ नमिसाउँदा हुन्छ र यसलाई है। यसलाई जहाँ पनि मान दिनै पर्छ कि यो आलुलाई, भन्नाले रेस्पेक्ट दिनै पर्छ। मैले नुन चाहिँ राखेको छैन अहिले। पहिला यसलाई प्याज लसुन खुर्सानीसँग मजाले फ्राई गर्छु, अनि बल्ल म यसमा नुन राख्छु। जबसम्म यो फ्राई हुँदै गर्छ नि, अनि तबसम्म, मतलब त्यति बेलासम्म म दाल फ्राई गर्ने तयारी गरिहाल्छु। आज चाहिँ मैले मल्काको दाल पकाएको छु। अब यसलाई फ्राई गर्नको लागि भाँडो चाहिँ एकदमै सानो छ मसँग, किनभने आजभोलि हामीसँग यो क्वान्टिटी घट्दै गएको छ कि दाल, मतलब दाल कसैले धेरै खाँदैनन्, अनि त्यो फाल्नु पर्छ, त्यसै खेर जान्छ कि, हो किन भन्नु त, अन्न खेर फाल्नु हुँदैन नि त। त्यो भएर मैले अनि बरु थोरै पकाउने, त्यो भएर भाँडो पनि सानो रोजेको। ठुलो भाँडो भयो भने मान्छेको आँखा न हो है, ठुलो भाँडोमा ठुलै धेरै क्वान्टिटी मनपर्छ मान्छेहरूलाई, चाहिन्छ। त्यो भएर सानो भाँडो भयो भने क्वान्टिटी पनि कम हुन्छ। यसको पानीहरू पुरा अब सुक्न लागिसकेको छैन, तेल मात्रै छ यो। म यसमा नुन राख्छु। नुन चाहिँ स्वादअनुसार राख्नु होला, मैले चाहिँ स्वादअनुसार राखेँ। एक चम्मच म अब यो घरमै मैले बनाएको मसला, मिक्स सब्जी मसला राखेँ मैले। अब यसलाई म मजाले फ्राई गर्छु एकछिन, सबैलाई मिक्सअप गर्नु पऱ्यो एकछिन। अब यो बिचमा चाहिँ मैले ठाउँ के को लागि बनाएको भनेपछि थाहा भइहाल्छ तपाईँहरूलाई होइन। यसको लागि, मिस्टर टमाटरको लागि, मिस्टर टमाटरलाई म यसै गरेर राख्ने गर्छु कि मिस्टर टमाटर बिचमा आउनुभयो भने उहाँको पानीले गर्दा तरकारी सुक्नु सुक्नु पाउनु नि, त्यही भएर उहाँलाई एकदम सेन्टरमा राखिदिने गर्छु कि मैले। अब यसलाई छोपिदिएँ। छोपेपछि एकछिन पाक्दै गर्छ। यता दाल पनि मैले फ्राई गरिसकेको छु। अब चाहिँ म यसमा भात बसाल्ने तयारी। तरकारी पाकेर रेडी भइसकेको छ। मैले धेरै फ्राई गरेन, तर पाकेको थियो, मिठो चाहिँ भएको थियो। मैले फर्स्ट टाइम पकाएको, जे होस् टेस्ट चाहिँ एकदम मिठो थियो। तपाईँहरू पनि ट्राई गर्नुहोला, मिठो हुन्छ है साथीहरू, परवल पकाएर खानु। Hello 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 hi everyone, welcome back माईली भाउजु डेली भ्लग्समा। आज बिहान म तपाईँलाई आज बिहानको सुरुवात चाहिँ एकदम डरलाग्दो घटना। यो देख्न सक्नुहुन्छ, यो दुध तताउने भाँडाको यो अवस्था हो, साह्रै गम्भीर अवस्थामा रहेको छ यो। यो हो वर्ल्ड कपको कमाल, यानि कि फुटबल जुन अहिले चलिरहेको छ नि फिफा वर्ल्ड कप, त्यसको कमाल त होइन, जे होस् मेरो हस्बेन्डको कमाल हो यो।
अब हिजो राति 1 बजेबाट सायद 12 बजेबाट म्याच थियो। अब मेरो श्रीमानज्यूले 10 बजे राखेको दुध 12, 12:15मा बन्द गर्नुभएको हो अरे। बिहान अब निदाउनु भएछ, निदाएपछि 1 बजे उठ्ने अलार्म लगाएर जे होस् पहिला निद्रा पुर्याएर पछि उठ्ने, त्यो टाइममा चाहिँ मेरो ग्यासको सत्यानाश, मेरो दुध तताउने भाँडाको सत्यानाश, अब के भन्ने है, अब कसलाई दोष्ने गल्ती। अनि बिहान बिहान एकैचोटि म उठेर भान्सामा पोछा ल्याउनुको लागि यताउति गरिरहेको, झाडु पोछा डस्टिङ गरिरहेको थिएँ। अनि गनाएको थियो एकदम। मैले अनि बिहान बिहान कसले आगो फुकेछ, अनि कति बेला फेरि चुरोटको स्मेल जस्तो आएको। अनि मैले ग्यास यसो भान्सामा हेरेको, ग्यासमाथि दुधको भाँडो थियो यो। अनि मैले त दुधको भाँडाहरू फ्रिजमा राखेर सुतेको थिएँ। उहाँहरूले अब मेरो हस्बेन्डले दही जमाउने भनेर दुध तताउनु राख्नुभएछ। अनि आएर हेरेको भाँडाको यस्तो हालत देखेर त मेरो त सातै गयो साथीहरू एक फेर त।